मम्मी भनेर चाहिँ रुनी बेलुकातिर के त्यस्तो गरेको छ कि छैन?
अस्तिदेखि रात सुते रोएको थिएँ, आज चाहिँ राति रोएन
तिर्ने आमा खोइ भनेर त भन्दैन।
भनेको। अस्ति बेलुका चाहिँ भनेको त, अस्ति बेलुका मम्मी मम्मी भने 12-1 बजीतिर चाहिँ
ओके, बाई गर नानु, बाई गर, बाई
गर्छ बिचरा। हिजोदेखि
बाई, ल राम्रोसँग बस्नु ल है बाबु नानी।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। आफ्नै श्रीमतीको टाउको काटेर हत्या भएको घटनास्थलमा हामी पुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य गोदावरी नगरपालिका हाँडी गाउँ गोदामचौर भन्ने ठाउँमा हामी अहिले आइपुगेका छौँ। तपाईँले यो जुन घर देख्दै हुनुहुन्छ यही घरमा हत्या भएको थियो। यहाँ नै उहाँ बस्नुहुन्थ्यो। अहिले यो घर पूर्ण बन्द छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टिनको ढोका लगाएको पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी नजिकैको दृश्य देख्न सक्नुहुन्छ। यहाँ नजिकै दाउरा रहेको छ, तपाईँले दाउरा पनि देख्न सक्नुहुन्छ। उहाँको श्रीमान अहिले जेलमा हुनुहुन्छ, जुन हत्या भएको छ, हत्या गर्ने मान्छे जेलमा हुनुहुन्छ। छोराछोरीको अहिले बेवारिस अवस्थामा यहाँ हुनुहुन्छ। छोराछोरीलाई छिमेकीले उद्धार गर्दै हुनुहुन्छ। उहाँलाई खाने बस्ने सम्पूर्ण उहाँलाई व्यवस्था छिमेकीले व्यवस्था गर्दै हुनुहुन्छ। एकछिनपछि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
दाजुको नाम चाहिँ काले, आज काले काले भन्छ, बाउजूले चाहिँ के अरे अनि के अरे आले आले भन्छ मम्मी चाहिँले चाहिँ।
ओके
तपाईँ उहाँको को आफन्त पर्नुहुन्छ?
होइन, हामी पोहोरदेखि चिनेको।
ए, भनेपछि पोहोरदेखि चिन्नुभएको।
ओके
हजुर, पोहोरदेखि त्यो किता चोरमा।
ओके, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँको चाहिँ,
उहाँको नाम के पर्यो, सानो बच्चाको नाम?
खोइ ओए चुलो मिन्थे रो त थाहा नै छैन। मैले आज 3 रात
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँको मम्मी, उहाँको बाबाले चाहिँ श्रीमती अथवा उनको आमालाई चाहिँ टाउको काटिएको थियो। तपाईँले देख्न सक्नुहुन्छ। कति वर्षको भयो बाबु, तपाईँलाई थाहा छ?
18 महिना भयो अरे।
18 महिना, 18 महिनाको बच्चालाई चाहिँ यसरी उहाँले चाहिँ पालिरहनु भएको छ। अहिले तपाईँले पाल्दै हुनुहुन्छ होइन?
हजुर,
ओके
एक रात मैले पालेँ, अनि त्यहाँदेखि उनीहरूले हिजो त्यहाँ राख्यो, अनि यो चाहिँ बसिरहेको छ।
ओके।
यहाँ कोही आउनुभएको छ यो बच्चाको लागि?
आउनु भएको थियो।
आउनुभएको थियो?
हजुर।
के भन्नुभएको छ उहाँले, के थाहा छ हजुरलाई?
अँ,
अब हजुरहरूले कति दिनसम्म हेर्नुहुन्छ नानीलाई? कि हजुरसँगै राखेर पाल्नुहुन्छ?
खै अब हामी साउनीले भन्नुहुन्छ
ए, साउनीले भन्नुहुन्छ।
बच्चाको लागि त।
उहाँको अर्को बच्चा साउनी लगेर जानुभएको छ?
खोइ अहिले अघिसम्म थियो, लग्यो क्या अरे। ओए देख देख लाग्यो।
तपाईँले देख्न सक्नुहुन्छ 18 महिनाको बालक जुन छिमेकीले यसरी स्याहार सुसार गर्दै हुनुहुन्छ। बुवा अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ।
अनि यो घटना भएको चाहिँ कति दिन भयो दिदी?
4 दिन।
4 दिन भयो।
हजुर, खै त्यो भनेपछि
तपाईँहरूसँग चाहिँ कस्तो सम्बन्ध थियो श्रीमानको श्रीमतीको चाहिँ?
थाहा छैन हामीले त। हामी यहाँ मेरो झ्याउ कोठा उनीहरूको माथि नै हुनुहुन्छ।
ओके, के कारणले भयो यो घटना जस्तो लाग्छ तपाईँहरूले बुझेको चाहिँ के हो?
हजुर,
कसरी भयो होला यो घटना चाहिँ? कसरी चाहिँ श्रीमतीलाई चाहिँ यसरी मारिएको होला भन्ने?
खोइ त्यो बेलामा त म बाहिर काममा गएको थिएँ।
ए, तपाईँलाई थाहा भएन। ओके, भनेपछि 4 दिन भयो घटना घटेको है।
हजुर,
अहिले त अब श्रीमानलाई प्रहरी लगेर जेल चलान पनि गरिसकेको छ होइन? अब बच्चाहरूको लागि चाहिँ प्रहरी प्रशासन अथवा वडा कार्यालयले के गरिरहेछ, के भन्छ, उनीहरूको लागि के गर्ने छ
खै साउनीहरूले यताउता के गर्नुहुन्छ के थाहा त्यो त।
त्यो बेला थाहा छैन है।
हजुर,
ओके, ठुलो बच्चा चाहिँ कति वर्षको भयो?
5 वर्ष भन्छ, यो 18 महिना चाहिँ।
ओके, ठुलो बच्चा चाहिँ पढ्दैछ कि के छ?
हजुर,
पढेको छ?
पढाएको त देखेको पनि छैन।
ओके, तपाईँ चाहिँ कुन ठाउँबाट?
मैले पोहोर त्यहाँ किता चरमा देखेको अनि चिनेको, अनि अस्ति 2 महिना भयो यहाँ देखेको। छोरीको मान्छे,
अहिले बाबुले चाहिँ, बाबु होइन त यो छोरी हो कि छोरा?
छोरी छोरी छोरा, यसको माथिको छोरा छ।
छोरी। ओके, त्यो छोरीले चाहिँ मम्मी भनेर चाहिँ रुनी बेलुकातिर के त्यस्तो गरेको छ कि छैन?
उहाँ छोरी पर्नुभयो।
अस्तिदेखि रात सुते रोएको थिएँ, आज चाहिँ राति रोएन।
हिजो राति चाहिँ रोएन, आज राति रोएन।
आज राति चाहिँ। हजुर,
ओके, आज राति त हो।
रोएन भन्दा मतलब हिजो बेलुका दाइ चाहिँ उता सुतेको थियो, अनि त्यो बेलामा चाहिँ अनि दाइ चाहिँ देखेन अनि रोयो।
ओके, दाइ देखेन भने रुन्छ।
हजुर,
आमा भनेर चाहिँ तिर्ने आमा खोइ भनेर त भन्दैन।
भनेको अस्ति बेलुका चाहिँ भनेको त, अस्ति बेलुका मम्मी मम्मी भने 12-1 बजीतिर चाहिँ
ओके,
उहाँको आफन्तहरू कोही यहाँ आउनुभएको छ?
आएको छ, अघि आएको थियो भन्थ्यो, के थाहा।
अनि यो बच्चा लग्ने सम्बन्धीमा केही भन्नुभएको छ उहाँहरूले? केही कुरा गर्नु भएन हजुरहरूसँग?
खोइ हामीसँग चाहिँ होइन, साउनीहरूसँग चाहिँ भनेको छ अरे, साउनीले पठाउन खोजेको छैन।
ए, भनेपछि तपाईँको साउनीले बच्चाहरूलाई आफै पाल्ने विचार गर्नुभएको छ?
होइन, छैन।
ए,
ठुलो चाहिँ खोइ कहाँ राख्ने खोजेको छ भन्नुभएको थियो, के थाहा।
ओके, त्यो साउनीले भन्दा अब चाहिँ वडा कार्यालय अथवा चाहिँ नगरपालिकाले हेर्ने कुरा हो, सरकारले हेर्ने कुरा हो होइन।
हजुर हजुर,
अब ठिक छ, तपाईँले पालिरहनु भएको छ, कति गाह्रो त भएको छैन नि?
त्यति गाह्रो होइन, दिसा पिसाब चाहिँ यस्तो गाह्रो, अलिकति गाह्रो हुन्छ, त्यो हो।
ए, तपाईँको बच्चा बच्ची छ कि छैन?
अहिले मेरो यहाँ छैन, मेरो त नाता नातिनी छ, काठमाडौँतिर छ।
ए, भनेपछि तपाईँले जे होस् आमाको जिम्मेवारी वहन गरिरहनु भएको छ।
हजुर
ओके, ठिक छ, एकदम खुसी लाग्यो। तपाईँले चाहिँ अब यो बच्चा अब टुहुरा नै भयो भन्नुपर्छ होइन।
हजुर
अब सानैमा मम्मीलाई चाहिँ श्री बाबाले चाहिँ यसरी मारेको घटना हामी कसैले सुन्न नपरोस् भन्ने चाहना हो हाम्रो होइन।
हजुर हजुर।
यो बाबु चाहिँ छोरी मान्छे, छोरी चाहिँ हामी चाहिँ मिडियाबाट काठमाडौँबाट आएको।
हजुरहरू चाहिँ कहाँबाट आइरहनु?
यो घटना सुनेको चाहिँ हामी अगाडि नै सुनेको थियौँ, तर चाहिँ आउन पाएको थिएन व्यस्तताले गर्दा।
हजुर हजुर। हिजो पनि मैले बोकेर त्यहाँ गोदाम चौरतिर बोकेर हिँडेको थियो, आएको थियो दुई तिनजना।
के माथि नै दिनुभएको थियो इन्टरभ्यू?
हजुर।
ए,
मम्मी मम्मी भनेर उहाँले कतिको सताउनुहुन्छ हजुरलाई? केही भन्ने गर्ने हुन्छ मम्मीलाई? के भन्नुहुन्छ मम्मी भन्नुहुन्छ उहाँले?
अहिले त मम्मी मम्मी भन्छ, मम्मी मम्मी।
किनकि 18 महिनाको बच्चा छ होइन, आफ्नो आमालाई त पक्कै पनि खोज्नुहुन्छ होला।
हजुर। अहिले त बुबु खाँदैन, हिजो चाहिँ बुबु खाएको थियो, हिजो दुई रातसम्म चाहिँ बुबु खाएको थियो।
आखिरी निश्चय कुरा। ओके, अहिले के चाहिँ दुध चाहिँ बाहिरबाट किनेर ल्याउनुहुन्छ कि के छ?
हजुर हजुर, बाहिरबाटै त्यो प्याकेटको अनि गाईको
यहाँ चाहिँ को को बस्नुहुन्थ्यो? बाबा, मम्मी, दुईवटा छोराछोरी मात्रै हो?
यसको खोइ के थाहा त्यो त।
त्यो तपाईँहरूलाई जानकारी छैन है।
हजुर,
त्यहाँ कोही नजिकै बस्ने कोही व्यक्तिहरू थिएन त्यो घरमा?
थियो, अहिले यतै डरले यतै सर्नु भयो सबै।
सबै यतै सर्नुभयो।
हजुर।
उहाँहरू चाहिँ कहाँनिर बस्नु भएको छ अहिले?
यो अहिले यहाँ बहिनी र अनि ऊ त्यहाँ सरेको छ एकजना माथि छ।
ओके, यहाँ पनि हुन्छ भित्र।
यो यहाँको चाहिँ हुनुहुन्न,
ए, अहिले त तपाईँको घरमा चाहिँ को छ?
ऊ श्रीमान भर्खर आउनुभएको छ।
ओके, श्रीमानलाई चाहिँ के जानकारी के छ यो विषयमा?
छैन।
छैन है।
हजुर।
ओके, ठिक छ। बाबु, ठुलो बाबु त अहिले घरमा छ तपाईँकोमा?
कसको? मेरो?
होइन, उहाँको दाई।
ओइ यसको दाइ, ओइ बर्बा बिबिन लगेको रे खोइ उता।
हजुर, लगेर गए है।
हिजो पनि अस्ति पनि लगेर हिजो ल्याएको थियो, फेरि लगेको थियो।
ओके
तपाईँहरू त धेरै डराउनु भएको छ हो।
खोइ मैले त थाहा पनि छैन। अब यो बच्चाहरू मेरो नानी नभएपछि मलाई माया लागेर मैले सुताएको।
ओके, तपाईँलाई यहाँ बस्नलाई डर त लागेको छैन है?
खोइ माथि हुनुहुन्छ।
त्यही त, अलिक तलै पऱ्यो, त्यति डराउनु पर्ने आवश्यक पनि छैन, किनकि घटना जे नहुनु थियो घटिसकेको छ होइन।
हजुर हजुर हजुर।
अब यस्तो घटनाहरू नघटुन्।
चार चार दिन भइसक्यो, अब के को बिछाने।
त्यही त, डराउनु पर्दैन। अब तपाईँहरू राम्रोसँग काम गरेर बस्नु पऱ्यो होइन। यस्तो घटनाहरू चाहिँ हुन दिनु भएन होइन। ठिक छ दिदी, एकदम खुसी लाग्यो कुराकानी गरेर। तपाईँले यो बच्चालाई चाहिँ स्याहार सुसार गरिदिनु होला। उसको मम्मी हुनुहुन्न, अब बाबा त पहल गर्छौँ।
आमालाई म जान्छु भन्नु।
हामी कोसिस पहल चाल्नेछौँ अनि सम्बन्धित निकायमा हामी कुरो पुर्याउनेछौँ।
हजुर
किनकि भनौँ न बाल आश्रमहरू उहाँलाई जुन राम्रो खाना लाउनेको व्यवस्था गर्ने हामी सम्बन्धित निकाय कोही इच्छुक हुनुहुन्छ भने त्यो पनि खबर गर्नेछौँ हजुरलाई।
हजुर
ओके, आदरणीय दर्शक पनि तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँको चाहिँ आमालाई बाबाले चाहिँ टाउको काटिएको मारेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यदि यो बच्चालाई तपाईँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, स्याहार गर्न चाहनुहुन्छ, यसलाई चाहिँ ठुलो बनाउन चाहनुहुन्छ भने तपाईँले जहाँबाट हेरिरहनु भएको छ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। आर्थिक रूपमा तपाईँले चाहिँ उहाँलाई चाहिँ पालन पोषण गर्न चाहनुहुन्छ, पढाउन चाहनुहुन्छ, स्कुलिङ गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ डेफिनेटली गर्नुहोला। तपाईँको सानो सहयोगले पनि ठुलो उहाँको जीवन बन्न सक्छ यी नानीको। तपाईँले जहाँबाट हेरिरहनु भएको छ सहयोग गर्नुहोला। यो ठाउँको नाम गोदामचौर हाँडी गाउँ भनिन्छ होइन त दिदी?
हजुर।
ओके
गोदाम चौर यो दमाटार कार्किटार अनि यो चाहिँ ढुङ्गा साउन मूलपानी भन्नु,
ओके, यो के ढुङ्गे साउ, ढुङ्गा साउन मूलपानी।
ढुङ्गा साउन मूलपानी।
ओके, यो ठाउँ हो।
हजुर।
यहाँ चाहिँ यो बाबुलाई चाहिँ उहाँले अहिले हेरिरहनु भएको छ। उहाँको मम्मी चाहिँ बाबाले चाहिँ यसरी मारिसकेपछि, उहाँको मम्मीको डेथ भइसकेपछि यो नानीको अर्को छोरा पनि हुनुहुन्छ योभन्दा माथि बिचल्लीमा छ। तपाईँले डेफिनेटली यी बाबु, यी नानी र बाबुलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ, पाल्न चाहनुहुन्छ, स्कुलिङ गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने डेफिनेटली जहाँबाट हेर्नु भएको छ सम्पर्क गर्नुहोला, डेफिनेटली सहयोग गर्नुहोला। सानो सहयोगले ठुलो यी नानीको बाबुको जिन्दगी बन्न सक्छ। उज्जवल भविष्यको लागि तपाईँले जहाँबाट हेर्नु भएको छ एकदम सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु। र यस्तो घटनाहरू नघटुन्, त्यो सानसाना बालबालिकालाई चाहिँ टुहुरो बनाएर कसैले चाहिँ आफ्नो श्रीमानले आफ्नो श्रीमतीले श्रीमानलाई अथवा श्रीमानले श्रीमतीलाई मार्ने काम नगरौँ, त्यो हामी भन्न चाहन्छौँ। सबैजनाले आफ्नो ठाउँबाट सबैजनालाई सजग भएर लागौँ भन्न चाहन्छौँ। र आजको लागि हाम्रो यो रिपोर्टिङ यहीँ बन्द गर्न चाहन्छु। दिदी तपाईँलाई समय दिनुभयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद। तपाईँहरू पनि कहाँ पुग्नुपर्ने होला।
हस्, thank you.
Thank you. By गर दादालाई।
बाई गर नानु, बाई गर, बाई
गर्छ बिचरा हिजोदेखि
बाई। ल राम्रोसँग बस्नु ल है बाबु नानी। कस्तो सानो नानी, यसरी 18 महिनाको बिचरा, आमाको कति माया हुन्छ, माया आमाको महत्त्व हुन्छ यो बेलामा।
18 महिना
मायाको न्यानो काख, आमाको न्यानो काख चाहिँ महत्त्वपूर्ण हुन्छ यो समयमा। यसरी आफ्नै बाबाले आफ्नै आमालाई यसरी मार्नु कतिको जायज हो? यस्तो घटनाहरू किन भइरहन्छन्? यस्तो सानो बाबु नानीलाई छोडेर यसरी चाहिँ टाढा हुनुपर्ने अवस्था किन सिर्जना हुन्छ? हामी यो डेफिनेटली चाहिँ बुझाउन चाहन्छौँ, यस्तो नहोस् त्यही भन्न चाहन्छौँ। यो घटनाबाट धेरैले सिकुन्, पाठ सिकुन्, यस्तो नहुन्, यस्ता बच्चाहरू अलपत्र नपरुन् त्यही चाहन्छौँ। हेर्नुहोस्, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो बच्चाको कति पीडा होला। सानो छ तर बुझ्नु भएको छैन, तर पनि भोलि गएर आमा खोज्नु होला, बाबा खोज्नु होला, त्यो बेलामा कति मन रुन्छ होला। डेफिनेटली तपाईँले जहाँबाट हेर्नु भएको छ तपाईँले यो बाबुलाई, यो नानीलाई चाहिँ हेर्नको लागि म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सहयोग गर्नुहोला। यी नानीको बिजुली छ, अलपत्र छ, आफ्नै बाबाले आफ्नै आमालाई हत्या गरिन्, किन गर्यो यो बुझ्न गाह्रो छ। आन्तरिक कुरा होला, विभिन्न होला, तर पनि समस्या ठुलो नबनाऊ। सानोतिनो समस्याहरू भइरहन्छन् बुढाबुढीमा, श्रीमान श्रीमतीमा। यस्ता सानोतिनो समस्यालाई गहन रूपमा चाहिँ नल्याउँ, ठुलो विषय नबनाऊ। हामी त्यही चाहन्छौँ। यी सानी नानी बिचरा, उसको के गल्ती थियो होला र, आफ्नो आमाको के गल्ती थियो होला र? सबैजनाले बुझौँ। हामी यही भन्न चाहन्छौँ, यो नानीको अवस्था सबैजनाले समग्रमा सम्पूर्ण नेपालीले एकदमै चाहिँ बुझ्न जरुरी छ र यो बाबुलाई सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु।
लगेर लगेर खोइ कता लगेर
आजको लागि हामी यही भन्न चाहन्छौँ, सबैजनाको मन, नेपालीको मन ठुलो छ, उनलाई सहयोग गरौँ।
लाँदै त्यो दाइ चाहिँ देखेन भने कस्तो रुन्छ।
यी नानीको दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरौँ। यी टुहुरा भइसकेका छन्, डेफिनेटली उनलाई यी दिदीले अहिले पालन पोषण गरिरहनु भएको छ, आफ्नो बच्चा सम्झेर, आफ्नो छोरी सम्झेर। डेफिनेटली सहयोग गरौँ। आजको लागि हामी यहाँबाट बिदा हुन चाहन्छौँ। तपाईँले हामीलाई जहाँबाट हेरिरहनु भयो यो भिडियोलाई अन्तिमसम्म र सेयर पनि गर्नुहोला भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। गोदामचौरबाट म प्रशान्त, डेफिनेटली चाहिँ रविबार बिदा हुन चाहन्छ। धन्यवाद।